त्यो 35 रुपियाँ मात्रै हो, आन्नेलाई किन बढी लिनु? यहाँ मेरो लुङ्गी पनि खुस्किसक्यो आन्ने। जाठी बुढिया, यो भनेको उयो हो नि त, नुन हो नि त। यो के हो? बबिता, बाबाको दिवेश। आमामामा, अलिक साह्रो भन न त, सुनिएन नि त। दिवेश।
साथीहरू, सेवा अनि नमस्ते, welcome welcome back to my again. Dipa राईमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाका साथमा फेरि पनि न्यू डे न्यू भ्लग लिएर चाहिँ म हजुरहरूको सामु दिपा राई नि आइसकेको छु हजुरहरूको सामुमा आज न्यू डे न्यू भ्लग लिएर चाहिँ होइन। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अब आज चाहिँ अब म के गर्नु आँटेको छु भन्दा आज चाहिँ म पसल जानुपर्ने हुन्छ। पसल गएर आएर दिदीको घरमा पनि एकछिन पस्नु पऱ्यो। एकदम धेरै दिन भइसक्यो दिदीको घरमा पनि नपसेको। अनि त्यही भनेर दिदीको घर पनि जानु पऱ्यो एकछिन आज। अनि नानीहरूसँग पनि एकछिन खेल्नु पऱ्यो। त्यो सानो नानी छ नि त त्यहाँ, अनि मलाई एकदम क्युट लाग्छ कि त्यो नानी यति क्युट छ कि विदेशी नानी जस्तै यस्तो क्युट छ होइन, कति मजाले गफहरू गर्छ नि त। अनि त्यही भनेर अनि म चाहिँ जानु पऱ्यो त्यता। अनि दिदीहरूको पनि निस्किनु पऱ्यो। अनि घरदेखिबाट दोकानदेखिबाट त्यहाँबाट निस्किँदै निस्किँदै घर आउनु पऱ्यो भन्दै थिएँ कि अघि सोच चाहिँ त्यस्तो थियो नि त मेरो। अनि भन्दै अब चाहिँ अब एकछिनमा फेरि भेट्नुपर्छ हजुरहरूको सँग। अनि साथीहरू, आज चाहिँ बिहानदेखिबाट यस्तो घाम लागेको छ नि, यस्तो घाम लागेको छ नि, बाहिर निस्किनु नसक्ने हो। बिहानैदेखिबाट यति धेरै घाम लागेको छ। फेरि आज म 5 बजी उठेको क्या साथीहरू। अब 5 बजी उठ्दा पनि काम चाहिँ केही हातमा आउँदैन रहेछ। अब खोले बसाउनु पऱ्यो भन्दा त लाइटर खोज्दा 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 6 नै बजी गयो साथीहरू। अनि त्यो आफ्नो टाइम आफूलाई थाहा हुन्छ क्या, कति बजीबाट कति बजी के गर्ने कसो गर्ने भन्ने होइन। मेरो बुढा चाहिँ रिसाउँछ क्या, बिहानै उठ्नु, छिटो उठ्नुपर्छ। अब छिटो उठेर के गर्नु त, छिटो उठेँ 5 बजी उठेँ तर पनि कामै केही भएन क्या। हो त्यस्तो हुन्छ नि त। अब बुढाहरू नबुझ्ने भएपछि त अब कसको के लाग्छ भन्दै आजको स्टार्ट गरौँ होला भ्लग चाहिँ। आज चाहिँ म किचनदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू, हेर्नुहोस्।
बस्नु न एकछिन मेरो दोकानमा पनि, तपाईँहरूलाई पनि मनोरञ्जन गर्नु न। किन हौ तपाईँ यस्तो राम्री मान्छे भएर अनि एकछिन हावा खाएर जानुपर्छ कि पर्दैन भन्नु त? हाँ? अब तपाईँ हङकङ जानु आँटेको छ अरे हो? हो आन्ने? आन्ने, हङकङ जानु आँटेको छ अरे हो तपाईँ? तपाईँको हङकङको भिसा झरिसक्यो अरे हो? मलाई पनि यसो एक दुई बिटा फ्याँक्दै गर्नु है ल। के त्यो 35 रुपियाँ मात्रै हो, आन्नेलाई किन बढी लिनु? यहाँ मेरो लुङ्गी पनि खुस्किसक्यो आन्ने। जाठी बुढिया, यो भनेको उयो हो नि त, नुन हो नि त। यो के हो आन्ने? आन्ने यो के हो? हाँ? नुन हौ। त्यो पनि त नुनै हो, त्यो पनि नुनै हो। के भनेको तपाईँले? 2 किलो हो नि त नि, 1 किलो हो र? अहिले 1 किलो त 20 हो। छ्या, तपाईँ पनि कस्तो खालको मान्छे। खै म देखाइदिन्छु यहाँ। कुन भनेको यो? ए, यो त 1 किलो हो नि, यो त 1 किलो हो नि, यो त 2 किलो हो क्या। यो 2 किलो चाहिँ 35 रुपियाँ भन्नु खोजेको क्या मैले तपाईँले। यो चाहिँ 1 किलो हो क्या आन्ने। बुझ्नु छैन, कुखुराले मुत्दैन भनेको जस्तो यो आन्नेले पुरै बुझ्दैन कि साथीहरू। अनि आन्ने एकदम हिरोनी पो छ त, यो आन्नेसँग त पैसा करोडौँ पो छ त। थाहा छ, हामीलाई दिँदैन क्या यो आन्नेले नि। अनि कुन दिन चोरले लगिदिन्छ अनि थाहा पाउँछ क्या, अनि थाहा यो आन्नेले भयो।
आन्ने,
आन्ने हेलो भनिदिनु त यहाँ मेरो मोबाइलमा। आन्ने यसरी यसरी हेलो भन्नु त, हाई भन्नु न। हिँडेको बस्नु न एकछिन, चिया खाएर जानु, चिसो चिसो बस्नु न। हाम्रो आन्ने त हिरोनी पो त, पहिलेको जुगमा त हिरोनी पनि गइसकेको छ। अनि अब मेरो साथीलाई म चिया पिउनुलाई बोलाउँछु होइन, अनि उसलाई नि बोलाउँछु, अनि उसलाई नै म चिया किन्नु लाउँछु ल साथीहरू भन्दै। अनि यहाँ चाहिँ म एक्लै बसिरहेको छु। यहाँ चाहिँ बाहिर चाहिँ यस्तो घाम लागेको छ कि चक्को हेर्नु सक्नुहुन्छ। आन्टी जाँदैछ, दिमागी दिदी जाँदैछ, पर पर पुगिसकेको छ होइन। उहाँ चाहिँ बसिरहेछ मान्छेहरू, उहाँ चाहिँ पर बारेर बसिरहेछ नि त सबैजना बाहिर। अनि यस्तो छ हाम्रो चाहिँ बजारमा चाहिँ आज चाहिँ एकदम राम्रो सुहाना भएको छ। मेरो पसलमा चाहिँ यस्तो राम्रो उयो हुन्छ क्या, शीतल हुन्छ क्या, अरूको हेरी चाहिँ नि यस्तो शीतल हुन्छ नि। सुधा बहिनीको घर हो। अनि यहाँ चाहिँ एकदमै भोलि बजार हो होइन, भोलि बजार लाग्छ। अनि त्यही भन्दैखेरि ऊ पर चाहिँ एउटा गुन्डा जस्तो मान्छे बसिरहेछ क्या अटोमा। त्यो मान्छे चाहिँ अटोमा बसिरहेछ पर। मेरो दिदीको घरहरू चाहिँ। अनि म चाहिँ 5 वर्ष भइसकेको रहेछु यहाँ नआएको साथीहरू, हेर्नु सक्छ।
हाई भन त। हेर न, के नाम हो अरे यसको? यसको नाम के हो? दिपेश। दिपेश। ए दिपेश, दिपेश, हाई भन त, हाई भन न यहाँ मेरो भ्लगमा। तिमी यति क्युटी छ, छिटो न आऊ। दिपेश, दिपेश फेरि गयो, हाई पनि भनेन। कस्तो रहेछ हौ। हाई भन न, हाई भन त। यहाँ हेर त यी। हाई भन। त्यो चप्पल यस्तो गर त, ठाडो पार त, यस्तो गरेर। यता हेर, यता हेर ल। अब कति राम्रो देखेको। हाई यस्तो गर, हात यस्तो यस्तो गर। तिम्रो नाम के हो? अलिक साह्रो भन न, सुनेन। दिवेन्स के हो? छोरी? छोरी? छोरी होइन, छोरा भन न, छोरा। तिम्रो मम्मीको नाम? बबिता। बाबाको? दिवेश। आमामामा, अलिक साह्रो भन न त, सुनिएन नि त। दिवेश। अहिलेको केटाकेटीलाई के सिकाउनु पर्छ? दिवेश। बोजूको? आमाको? आमाको? बाबाको बाउ? आमाको के हो? बाबाको बाउ।
खोइ बाबाको बाउ?
विदेशमा छ। आयो यो नाति, यो छोरा, यसले पनि हँसायो। काकाको नाम के हो? बाउ। यसले त जे पायो त्यही बोल्दो रहेछ है।
काकाको नाम के भन्दैन?
बाउ अरे। दिव्या, दिव्या, यहाँ हेर न, काकाको नाम के हो भन न हौ छिटो। बाउ पो भन्छ हेर न, यसले त जिस्किँदै पो रहेछ, मलाई देखेर त जिस्किनु पो थालेछ। जिस्किन्छ पो हौ, भन यत्रो छैन। बाउ पो भन्छ, काकाको नाम के हो अरे त बाउ अरे। यता आऊ न, तिमी कति राम्रो छौ, यता आऊ, यता आऊ त, छिटो न आऊ, म घर जानु आँटेको भात पकाउनुलाई। कति प्यारी छ नि यो, क्यामेरामा चाहिँ अलिक राम्रो आएको छैन, तर यो एकदमै एकदमै क्युट छ है, एकदमै क्युटी छ, यो एकदमै सुन्दर छ है। यसको बाजे, बाजे चाहिँ मसला पिस्दै हुनुहुन्छ। यहाँ चाहिँ, यहाँ मेरो त्यो दिदी, हाई भनिदिनु त दिदी मेरो भ्लगमा।
हाई।
तपाईँको नाम के हो? म पत्रकार हो, तपाईँ घरमा आएको, यस्तो घर बनाइसकेको छ, तपाईँले बोलाएन र म खोज्दै खोज्दै तपाईँको घरमा आएको। म पत्रकार, म भाग्य न्यौपाने हो, तपाईँको इन्टरभ्यू लिन आएको। यस्तो राम्रो हेर्नु न, के पकाउँदैछ पनि थाहा छैन। म चाहिँ यहाँ आज आएको थिएँ कि, अलिक क्यामेराले अँध्यारो भयो, अलिक लाइट बाल्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ, यस्तो टेस्टी बनाउनुहुन्छ नि, के भन्नु र, हातै मिठो। हेर्नुहोस् त, आमामामा, हेर्दै खाउँ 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 लाग्दो। आमामामामा, कति मिठो, खाँदा झन् कस्तो मिठो हुनु पर्यो नि। मान्छे नै राम्रो, खानु पिनै राम्रो, के भन्नु र। अब चाहिँ म घर लाग्नु पर्यो है। दाजु, हाई भन्नु त मेरो भ्लगमा। यता हेरेर, हाम्रो दाजु है, हाम्रो दाजु पनि फेरि मिठो बनाउनुहुन्छ। अस्ति पूजामा पो अरे, मरौमा बनाउनु भएको थियो नि, यस्तो मिठो भएको होइन, मैले त कति खाएँ, चाटी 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 खाएँ हौ। अनि म चाहिँ यहाँ छु साथीहरू, अनि म चाहिँ अब ब्याग बोकेको छु स्कुल जानुलाई। छोरा पढ्छ, म पनि पढ्छु। छोरा बिहान पढ्नु जान्छ, म बेलुका पढ्छु। छोरा चाहिँ बिहान स्कुल जान्छ 9 बजे होइन, आमा चाहिँ 4 बजीको स्कुल पढेर आउँछ है साथीहरू। अनि यहाँ हेर्नुहोस् त, मैले मासु पनि बोकेको छु नि फेरि त, स्कुल मात्रै पढेर आउँछु, यस्तो पनि बोकेर आउनुपर्छ हामी चाहिँ। हाम्रो स्कुल चाहिँ छोराछोरी चाहिँ टिफिन बोकेर जान्छ, हामी चाहिँ यस्तो मासु बोक्नुपर्छ। अनि यहाँ दाजु चाहिँ फेरि नातिलाई स्याहार्दा ठिक्क भइरहेछ। बुहारीहरू चाहिँ उहाँ राम्री बनाउनु गएको छ। राम्री बन्न होइन, बनाउनु पो त, सिक्नु गएको होइन त? सिक्नु गएको त, राम्री बनिनु गएको त, अरूलाई राम्री बनाउनु गएको भन्नु न, पार्लर सिक्नु गएको होइन त? अनि पार्लर सिक्नु त अनि अरूलाई पो राम्री बनाउँछ त अनि, तर आफै राम्री भएर हालेको हालेको रहेछ भिडियो। तर होइन, त्यो आफै सिक्नु दिन्छ क्या, पहिले आफूलाई अनुहारमा सिक्नु लाउँछ अरे नि त यहाँ पनि त्यो केटीहरूले कति सिक्दै थियो नि त, त्यसरी अस्ति सकाए तिनीहरूले, हिजो सकाए।
पहिला।
त्यहाँ त हामीले पार्टी पनि खायौँ, चिसो चिसो खायौँ, अन्तिम तिनीहरूको थियो अरे क्या। लु भन्दै आज चाहिँ अब म तपाईँसँग बिदा हुन चाहन्छु। केही भन्नु छ कि मेरो भ्लगमा भनिदिनुहोस् त। यहाँ के गरिदिनु पर्ने अरे मेरो च्यानललाई भनिदिनु न। लाइक, सब्सक्राइब, कमेन्ट भन्नु न हौ, कहिले कहिले त तपाईँहरूले पनि गरिदिनु होला दिपा राईको च्यानललाई भन्नु न।
राईको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। ल भन्दै आज चाहिँ अब म बिदा मागेँ तपाईँसँग। अब म त हिँडेँ, मेरो टाली टप्ला चाहिँ यति नै हो नि। अझै छ कि छैन हेर्दिनँ है, त्यहाँ कता कुना कप्चीमा लुकेको छ कि। ल साथीहरू, म चाहिँ अब तपाईँहरूलाई घरमा गएर भेट्ने छु है साथीहरू। छुटेँ म चाहिँ आज एकदमै, मलाई चाहिँ इमर्जेन्सी परेर चाहिँ यहाँ ट्रेन छुट्नु आँटेको थियो र बल्ल बल्ल त्यहाँ पसेर आएको भन्दै आज साथीहरू मेरो एकदमै धेरै लुगा धुनुपर्ने हुन्छ। अनि त्यही भएर लुगा धोएर चाहिँ भात पकाएर फेरि मरौमा पनि सामान पुऱ्याउनु पर्ने हुन्छ। आज ठ्याक्कै 9 दिन भएको छ साथीहरू। अनि त्यही भनेर तपाईँहरूले हेर्दै गर्नु होला नि। अहिलेसम्म चाहिँ तपाईँहरूले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, गर्दै गर्नु। म चाहिँ त्यहाँ भरे लुगा धुँदै गर्छु, तपाईँहरूसँग भेट्छु है। ल त म चाहिँ अब लागेँ साथीहरू। अब तपाईँ फाइनली साथीहरू घर आइसकेको छु। अब चाहिँ म लुगा धुन्छु भन्दै पनि अहिले लुगा धुन पहिला खाना सब्जी चाहिँ बनाउँछु अनि आनन्द हुन्छ। खाना सब्जी पकाएपछि त अब खानाहरू दिँदै गरेर पनि भरे लुगा एकछिनमा धुनु सक्छ नि त नि। अनि फेरि लुगा धुनु थालेपछि चाहिँ ढिलो हुन्छ भन्दै अनि आज चाहिँ मेरो लुगा हेर्नु सक्नुहुन्छ, यति धेरै लुगा छ होइन। अनि अब चाहिँ म पसल एकछिन जानुपर्ने हुन्छ। अनि फेरि पसल गएर आएर चाहिँ लुगा धुँदिनँ, पहिले चाहिँ म पहिले भात पकाउँछु। अनि अहिले आमालाई चाहिँ चिया दिनुपर्ने हुन्छ साथीहरू भन्दै फेरि भेटौँला। साथीहरू फाइनली अब म माथि आइसकेको छु। अनि मेरो गर्दैन बुढाले चाहिँ मेरो रोकटोक गर्दैन है, जेसुकै लगाऊ जस्तै लगाऊ, तर क्यारेक्टरलेस चाहिँ हुनु भएन। आफ्नो सही बाटोमा हिँड्नु पर्यो, सही बाटोमा, सही बाटो, सही साथीहरूसँग हिँड्नु पर्यो, सही बाटो हिँड्नु पर्यो। खानु पिनुमा लुगा फाटामा चाहिँ रोकटोक मेरो बुढाले चाहिँ नो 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 नो, आफू सही भएपछि भयो क्या साथीहरू। त्यही भन्दै आज चाहिँ अब म के गर्छु भन्दाखेरि, मैले अब यहाँ आमाको लागि चिया बसाएको छु साथीहरू। यो चाहिँ गुड हो क्या, हिजो अघि बिहान लगाएको थिएँ गुड। अनि यहाँ कराई बसाइसकेको छु, कालो कराई। यो चाहिँ एकदमै धेरै पुरानो, कति वर्षको हो नि त यो कराई साथीहरू। अनि फ्याँक्नु पनि माया लाग्छ साथीहरू। अनि बिहानको सब्जीहरू पनि छ, अचार छ होइन। अनि दाल चाहिँ पकाउनु पर्यो भन्दै थियो, दाल पनि रहेछ, कालो दाल अघि बिहानको। अब दाल चाहिँ यही हुन्छ, अचार पनि हुन्छ। अनि अब चाहिँ म मासु मात्रै पकाउनु पर्ने हुन्छ, मासु र भात मात्रै पकाउनु पर्ने हुन्छ साथीहरू। अनि मासु र भात चाहिँ अब मासु त म भुटिहाल्छु मजाले होइन, अनि भात पनि पकाउँछु। अनि भात पकाएर चाहिँ लुगा धुनु जान्छु तल। अनि लुगा धोएर चाहिँ अनि अब भातसात खाइवरी चाहिँ मरौमा पनि जानुपर्ने छ। हिजो चाहिँ म गइनँ साथीहरू।